दर्शकवृन्द नमस्कार। सिप र सिर्जना अनि अवसर र सम्भावना कार्यक्रम सफल इलममा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। म विमल कुमार थापा। कार्यक्रम सफल इलममा हामी विभिन्न पेसा व्यवसायको सम्भाव्यताको खोजी गर्ने प्रयास गर्दछौँ। नेपालभित्र त्यस्ता विभिन्न क्षेत्रहरू हुन सक्दछन् जहाँ थुप्रै त्यस्ता सम्भावनाहरू पनि रहेका छन् भन्ने बारेमा कार्यक्रम सफल इलममा हामी चर्चा परिचर्चा पनि गर्दछौँ। आजको सफल इलममा हामीले एकजना त्यस्ता व्यक्तित्व जसले टेलरिङ पेसाबाट आफूलाई व्यावसायिक रूपमा नेपालमा स्थापित हुनुभएको छ। उहाँले एउटा ब्रान्ड नै स्थापित गर्नुभएको छ, श्रेष्ठ टेलरिङ भनेर उहाँले नेपालमा एउटा स्थापित नाम नै उहाँको भइसकेको छ। श्रेष्ठ टेलरिङका प्रोपाइटर अथवा संस्थापक बाबुकाजी श्रेष्ठलाई मैले आजको सफल इलममा अतिथिका रूपमा आमन्त्रण गरेको छु। बाबुकाजीज्यू, कार्यक्रम सफल इलममा स्वागत छ।
नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो पनि यो सफल इलममा उपस्थित हुनु पाएकोमा।
मूलत मैले हाम्रो यो कार्यक्रममा चाहिँ तपाईँको एउटा इलम व्यवसायसँग बढी जोडिएर हामीले अलिकति कुराकानी गर्न खोजेको। तपाईँको इलम भनेको चाहिँ टेलरिङ पेसा होइन?
हजुर।
जतिखेर यहाँले सुरुवात गर्नुभएको छ झन्डै 4 दशकभन्दा अगाडिदेखि अनौपचारिक ढङ्गले र त्यसलाई अलिकति व्यावसायिक ढङ्गले अगाडि बढाउनु भयो।
हजुर।
अलिकति फर्केर हेर्दाखेरि मैले 4 दशक अगाडि चाहिँ यो कसरी सुरुवात भएको थियो, तपाईँले कसरी सुरुवात गर्नुभएको थियो?
4 दशक अगाडि त अब एउटा मेसिनबाट सुरु गरेको हो। अब लोग्ने स्वास्नी बसेर त्यो बेला अब यस्तो कपडा सपडा राखेर छैन, जसले जसले अब सिलाउनु ल्याएको छ त्यसैमा सिलाएर गुजारा चलाउँदै थियो।
त्यो कारण चाहिँ के थियो? जस्तो तपाईँले चाहिँ सिलाइमै लाग्छु भन्ने यहाँले भन्नुभयो, आफ्नो परिवारसँग जोडिएर चाहिँ यो मैले प्रारम्भ गरेँ भनिराख्दाखेरि अरू कामको विकल्प नभएर गर्नुभएको थियो अथवा तपाईँको सिप अथवा दक्षता यतातिर थियो, कसरी
होइन, त्योभन्दा अगाडि यो काम गर्नुभन्दा अगाडि म एउटा सरकारी कर्मचारी थिएँ। सरकारी कर्मचारी, त्यो पनि रक्षा कन्ट्रोलर कार्यालय सुन्धारामा अहिले पनि छ त्यो अफिस। मैले यो काम सिक्ने बेलाको त्यस बेलामा काम सिक्दै अब त्यो जागिरमा सिलसिलामा सुन्धारामा जान्थेँ। सुन्धारामा अहिले त्यहाँनिर अहिले पिपल प्लाजा के छ अहिले, त्यो भएको ठाउँमा त्यहाँ चाहिने सुनिता सिलाइ बुनाई तालिम केन्द्र भन्ने थियो। त्यसमा चाहिँ नि अब पहिला पहिला त अब लेडिजहरूले मात्रै सिकाउँथ्यो, त्यसमध्येमा त्यहाँ चाहिँ केटाहरूलाई पनि सिकाउने ऊ भयो। अब जागिर खाँदाखेरि जम्मा 225 रुपियाँको मेरो तलब पर मन्थ। त्यसमध्ये अब 225 रुपियाँ आउन जान खाजा अब यताउति गर्दाखेरि त कति नै बच्छ र, त्यो त अब 100 रुपियाँ पनि बच्दैन। 100 रुपियाँले अनि मेरो परिवार पाल्ने मेरो अब अवस्था आउँदैन। अब घरमा अतिरिक्त किसान मात्रै हो, खेतीको मेरो बुवा खेती किसानी हो। अब खेती किसानी मात्रै गरेर त सधैँभरि त्यो खेती किसानी गरेर त मेरो गुजारा चल्दैन भने यसको अल्टरनेटिभ कुनै काम गर्नु पर्यो भनेर मैले
त्यो तालिम लिएर चाहिँ आउनुभयो होइन? सिलाइमा आउँदाखेरि चाहिँ त्यतिखेर जुन
दिनभरि चाहिँ नि अफिसमा काम गर्ने, अनि बेलुका 2 घन्टा चाहिँ नि 2 घन्टाको मात्रै त्यहाँ ट्रेनिङ हुन्छ।
त्यो तालिम चाहिँ 2 घन्टाको तालिम लिनुभयो,
अनि दुई घन्टा हुन्छ। अनि 2 घन्टा 2 घन्टा गर्दै गर्दै त्यहाँ 6 महिना जति हामीले तालिम गऱ्यौँ।
दुवैजनाले गर्नुभयो, एक्लै गर्नुभयो?
दुवैजना होइन, म एक्लैले।
एक्लै गर्नुभयो।
त्यसपछि चाहिँ नि अब हामी घरमा त फेरि प्र्याक्टिस गर्नुपर्छ, त्यो अब त्यहाँ मात्रै गरेर हुँदैन। त्यहाँ त 2 घन्टामा के सिक्छ र, के पनि सिक्दैन। त्यहाँ त खालि थ्योरिकलहरू यो यो भनेर सिकाउँछ। त्यति थ्योरिकल त्यहाँ सिकेर गएर प्र्याक्टिकल गर्नलाई घरमा अर्को एउटा मिसिन 60 रुपियाँमा मैले 60 रुपियाँमा भाडामा ल्याएँ। अर्काको चलाइराखेको मिसिन किन्न नसके पनि किनेर भाडामा ल्याएँ। भाडामा चाहिँ नि अलिअलि अब उद्रेको च्यातेको फाटेको अरूहरूको अब स्कुल ड्रेस बच्चाहरूको यसो प्र्याक्टिस गर्ने एउटा बहाना त्यो गरेँ, त्यो पनि गरेँ। अनि त्यसपछि अर्को टेलरमा गएर फ्रीमा मैले उसको काम गरिदिनु पर्ने, सिक्नको लागि, आफ्नो प्र्याक्टिस गर्नको लागि, सिक्नको लागि।
त्यो सिक्नको लागि चाहिँ तपाईँको लागि चाहिँ तपाईँले त्यो गर्नुभयो।
अनि फ्रीमै नै अब गरेँ, वर्षौँ वर्षौँ गरेँ। 2 वर्ष जति गरिसकेपछि अनि अब कोठामा आफ्नै घरमा पनि अनि काम आउन थाल्यो।
कस्तो खालको कामहरू आउन थाल्यो? जस्तो तपाईँको व्यक्तिगत रूपमा चाहिँ
मैले त्यहाँ जे जे सिकेको थिएँ, अब त्यो सिक्दाखेरि त पहिला त अब ब्लाउज स्लाउज पेटिकोट यो त्यो अब छ नि, म यस्ता सिकेको दौरा सुरुवालहरू सिकेको, अब के के छ अब त्यहाँ सिक्नुपर्ने, अब थ्योरिकलमा भएका प्यान्ट सर्टहरू
त्यो चाहिँ तपाईँले घरमै बसेर चाहिँ गर्न थाल्नुभयो होइन? त्यस सिक्नुभयो।
त्यहाँ चाहिँ नि थ्योरिकल सिकेर आउने 2 घन्टामा। त्यसपछि अर्को टेलरिङमा गएर चाहिँ नि मैले प्र्याक्टिकल गर्नलाई ब्लाउज सबै पेटिकोट सेटिकोट सबै सिलाउने, जो जो हातको काम गर्नुपर्ने सबै काम गर्नुपर्ने त त्यो जुन कहाँ कहाँ के के गर्नुपर्ने। यहाँ अहिले त औँठा लगाउँछन्, पहिला त औँठा पनि लगाउनु दिँदैन हाम्रो गुरुहरूले, सबै त्यहाँ चाहिँ सियोले पाल पार्ने गरिकन त्यो सियो समातेर सियोले घच्यार्नु पर्ने, यहाँबाट रगत निस्किन्थ्यो।
जस्तो यहाँले भन्नुभयो घरमा चाहिँ मैले काम सुरुवात गरेँ, घरमा मलाई काम आउन थाल्यो भनिराख्दाखेरि तपाईँले भनिराख्नु भएको छ कि तपाईँलाई जागिर पनि खाइराख्नु भएको थियो, जागिरबाट मलाई जति प्राप्त हुन्थ्यो त्यो रकम मेरो लागि चाहिँ पर्याप्त थिएन।
10 to 5 त जागिर भयो, त्योभन्दा थिएन नहुँदाखेरि
त्यसको लागि चाहिँ यो तपाईँले सिलाइ कटाइ अथवा सिलाइ बुनाइले चाहिँ तपाईँलाई कति आम्दानी हुन थाल्यो त त्यस पछाडि चाहिँ?
अब त्यसपछि त अलिअलि सिक्दा गर्दाखेरि त मेरो खर्च तर्यो, खर्च आउँछ दिनको 10 रुपियाँ मात्रै आयो भने 300 रुपियाँ त आइहाल्यो।
300 भनेको त जागिरबाट प्राप्त हुने भन्दा बढी भयो, बढी आयो।
त्यो जागिर भन्दा भन्दै बढी आयो मेरो। दिनको 10 रुपियाँ मात्रै भने बिहान 5 रुपियाँ बेलुका 5 रुपियाँ भयो भने त 10 रुपियाँ त आयो भन्दाखेरि 300 रुपियाँ, त्यहाँदेखि 225 रुपियाँको जागिर हो मेरो।
यो 40-41 वर्ष अगाडिको कुरा रह्यो होइन?
मुख्य सरकारी जागिर थाहै जागिर थियो मेरो।
त्यस पछाडि जस्तो झन्डै 300 रुपियाँ चाहिँ तपाईँले आम्दानी गर्न थाल्नु, त्यो सरदर भयो होइन, बढ्दै गयो।
300 रुपियाँ। अब त्यसमा बढ्दै गयो बढ्दै गयो, काम मान्छे कामले राम्रो गर्दै गयो, मिहिनेत गर्दै गएपछि सबैजनाले मलाई विश्वास गर्दै गयो। अलि आज एकजना आयो, भोलि अर्को आयो, त्यसो हुँदाखेरि 4जना 5जना थपिँदै आयो, थपिँदै मेरो काम गरेर मैले के भने टाइममा मैले काम सर्भिस दिएँ। त्यसपछि र अब बुढीलाई पनि सिकाउँदै गएँ, यसो गर उसो गर भने हातको कामहरू सिकाउँदै गएँ, मैले मिसिन चलाउँदै गएँ। अब बिहान बेलुका मात्रै गर्ने हो, दिउँसो त जागिर नै जानु पऱ्यो। अब त्यो अनि त्यो हुँदै गइसकेपछि त्यो सक्सेस हुँदै गइसकेपछि मेरो बुवाले के भन्नु लाग्यो भने फेरि अब मान्छे धेरै आउनु थाल्यो।
त्यो कतिको सहज थियो त तपाईँको लागि चाहिँ कतिको सहज थियो त्यो काम चाहिँ?
घरैमा हुँदाखेरि त अब घर त अब सानो माटोको घर थियो, अब कोठाभित्र आफू सुत्ने कोठामै त्यहाँ चाहिँ मिसिन सिसिन राखेर काम गरेको थिएँ। सानो त्यो कार्टुन बोर्डमा चाहिँ नि बीके श्रेष्ठ टेलर भनेर
सुरुदेखि नै तपाईँले एउटा ब्रान्ड चाहिँ दिने कोसिस चाहिँ गर्नुभएको थियो होइन?
झ्यालमा चाहिँ त्यो त्यो राखेको थियो। अब घरबाट निस्केर बागबजारको एउटा कोठामा 60 रुपियाँ भाडामा म बसेँ।
त्यस पछाडि चाहिँ तपाईँले के गर्नु? त्यहाँ चाहिँ तपाईँले एउटा टेलर खोल्नुभयो।
त्यहाँ पनि झ्यालैमा उसलाई अनुमति लिएर एउटा मिसिन फेरि श्रीमतीको गहना ब्याङ्कमा ढिटो राखेर एउटा मिसिन 500 रुपियाँमा एउटा मिसिन किनेर ल्याएर त्यो मिसिन राखेर फेरि त्यो काम सुरु गरेर छोडेँ मैले
यो कति वर्ष पछाडि, जस्तो तपाईँले सुरु गरेको चाहिँ कति वर्ष पछाडि तपाईँले त्यो 34 सालमा आएर चाहिँ तपाईँले त्यो सुरुवात गर्नुभयो?
33-34 सालमा, 34 सालमा त्यो सुरु गरेँ। त्यहाँबाट चाहिँ घरबाट निस्केर त्यहाँ चाहिँ म 60 रुपियाँ भाडामा बसेँ, माथि 4 तला माथि बसेको थिएँ।
त्यो चाहिँ तपाईँको जस्तो व्यावसायिक कामको एउटा
त्यहाँ पनि अनि स्कुलहरूको बच्चाहरूको स्कुलको ड्रेस सिलाउने यताउति गर्ने काम गरेँ। सबै काम मैले जति जानेको थियो त्यो सबै काम गर्ने भएँ। त्यो गर्दै गर्दै आज एउटा मिसिन राखेँ, भोलि अर्को एउटा, अब मैले मात्रै सिलाउने गरेको थियो भने बुढीलाई पनि एउटा अर्को किनेर ल्याएँ। अनि त्यसपछि त्यो गर्दै गएँ।
त्यसरी चाहिँ आफूलाई अगाडि बढाउँदै जानुभयो।
अनि त्यसपछि फेरि एक वर्ष पछाडि तल्लो तल्लामा झरेँ, 2 तल्लामा फर्स्ट फ्लोरमा झरेँ। फर्स्ट फ्लोरमा अलिक कोठा ठुलो, एउटा कोठामा सुत्ने, एउटा कोठामा काम गर्ने त्यस्तो बनाएँ। अनि त्यहाँबाट पनि फेरि अर्को सडकको छेउमै भनौँ न, भित्र गल्ली भए पनि सडकमै तल आजकल सटर भन्छ, त्यो बेलामा खापा भएको
ढोका भएको
पसलमा ढोका भएकोमा दुईवटा ऊ ढोका भएकोमा पसल खोलेँ। त्यहाँ हुँदाखेरि नै अनि 4वटा मेसिन राखेँ, थपिँदै मान्छे काम गर्ने मान्छे राखेँ। एक्लै एक्लै भ्याउँदैन, जागिरी नै छ
त्यति बेलासम्म जागिर छोड्नु चाहिँ भएको छैन तपाईँले होइन, गरिरहनु भएको छ।
छैन छैन। अनि त अब जागिर छँदैछ, जागिर दिनभरि उता जाने, अनि त्यहाँ चाहिँ फुर्सद भयो कि त फेरि अलिक छिटै आउने।
त्यो चाहिँ जस्तो त्यसरी अगाडि बढिराख्दाखेरि त्यो
अब काम चाहिने मेरो दिमाग चाहिँ यता भयो, दिनभरि उता गऱ्यो
अफिस चाहिँ जानुहुन्थ्यो, तर काम चाहिँ आफ्नो काम चाहिँ यतापट्टि गर्नुपर्छ भन्ने त लागिरहेको थियो।
लागिरहेको थियो।
त्यो आम्दानीको स्रोतको कुरा गर्दाखेरि त्यो आम्दानी चाहिँ कसरी बढ्दै गयो?
अनि बढ्दै गयो, बढ्दै गयो।
त्यो जस्तो सरदर कसरी हुन्थ्यो त्यो त्यतिखेरको तपाईँको आम्दानी कति कति हुन्थ्यो?
अब 10 रुपियाँ, 5 रुपियाँ, 2 रुपियाँको त्यस्तो काम हुन्थ्यो नि त त्यो बेलाको त। अहिले जस्तो ज्यादा त्यस्तो महँगो छैन त्यो।
त्यो 33 सालसम्म आइपुग्दाखेरि पनि त्यही नै थियो।
त्यस्तै 2-3 रुपियाँ हुँदाखेरि नै अब कमसेकम 500-600 रुपियाँ त महिनामा कमाइ भयो नि, बढ्दै गयो कि मेरो दिन पर दिन मेरो कमाइ बढ्दै गयो।
त्यसरी जस्तो आम्दानी बढ्दै गइसके पछाडि जस्तो तपाईँले व्यावसायिक हिसाबले चाहिँ अब यसलाई अझ अझ व्यावसायिक ढङ्गले म अगाडि बढाउँछु, एउटा नामको हिसाबले यसलाई एउटा टेलरको स्वरूप दिन्छु भनेर चाहिँ कहिलेदेखि लाग्यो?
त्यसपछि अनि फेरि पिके क्याम्पसको अगाडिपट्टि दायाँपट्टि साइडमा फेरि सडकमा आयो, त्यो गल्लीबाट फेरि सडकमा आयो। भएपछि फेरि बाहिर म आउने बाटो मलाई सहज भयो, मेरो कमाइ पनि त्यही हिसाबमा भयो। त्यहाँ चाहिँ 4वटा सटर त्यो ऊ भएकोमा बस्यो। अनि भित्र सुत्ने कोठा अलग्गै, भान्सा अलग्गै, अनि काम गर्ने अलग्गै, सोरुम अलग्गै, त्यस्तो खालको भएर त्यहाँबाट भयो। 700 रुपियाँ भाडा तिर्ने हिसाबमा आयो। 60 रुपियाँबाट 700मा आइपुग्यो,
तपाईँले 700 रुपियाँ भाडा तिर्नुन्जेलसम्म त तपाईँले एउटा टेलरिङ सेन्टर नै चाहिँ खोलिसक्नु भएको थियो।
खोलिसक्यो।
त्यो चाहिँ बागबजारबाट सुरु भयो। कति सालको दौरानमा चाहिँ तपाईँले त्यो एउटा टेलरिङ एउटा संस्था नै चाहिँ खोल्न सक्नुभयो? कति सालको तपाईँको काम गराइ पछाडि?
अब त्यो त्यसपछि त अब 36 सालको आन्दोलन भयो। 36 सालको आन्दोलनमा म फेरि अर्को प्रमोसन भएर, म भनौँ न प्रमोसन भएर या अर्को जागिरी नै अर्को मैले परिवर्तन गरेर मैले चाहिँ परिवार नियोजन मातृ शिशु कल्याण योजनामा मैले जागिरी भएको थियो। त्यहाँ चाहिँ नि म खरदार पनि छ। अनि त्यहाँ पनि जागिर खाँदै म यो काम गर्दै मेरो पसल दिनभरि बुढीलाई राखेर छोडेर जान्थेँ। बेलुका भयो आफै कटिङ गर्ने, आफै सिलाउने, अथवा अर्को मान्छेलाई राख्ने, अर्को मान्छेलाई काम म प्रगति गर्दै गएँ। त्यसपछि 36 सालको आन्दोलनमा अनि मैले चाहिँ जागिर छोड्ने कि काम गर्ने, यो दुइटामा मैले निर्णय गर्नुपर्ने भयो। अनि त्यसपछि मैले जागिर छोडिदिएँ। छोडेर गइसकेपछि फेरि त्यो घर पनि पुरानै थियो, त्यो घर पनि फट्काएर बनाउने भयो। बनाउनु भइसकेपछि फेरि यो अहिले जुन ठाउँमा जुन स्थानमा म बसेको थिएँ त्यो ठाउँमा म फेरि सरेँ। 700बाट फेरि 1500 तिर्नेमा म आएँ, 1500 भाडा।
र यसबाट आम्दानी चाहिँ कति हुन्थ्यो त्यतिखेरसम्म चाहिँ?
त्यतिखेरसम्म 1500-1600 रुपियाँ हुन्थ्यो नि।
1500-1600 त तपाईँले भाडा नै तिर्नुहुन्थ्यो, आम्दानी तपाईँको।
1500 तिर्ने चाहिँ यतापट्टि दिने, त्यो बेलामा पनि अब हिम्मत नहारिकन मैले तिर्ने भनेर अब 700बाट डबल 1500 तिर्ने भन्ने म अब किनभने मैले काम प्रगति बढ्दै गयो नि, मेरो मेन पावर बढ्यो, मेन पावर थपिँदै गएँ। त्यो बेला 8 जना 9 जना काम गर्ने भइसकेको थियो।
उनीहरूले जस्तो तपाईँले काम गर्न लगाउने कामदारको चाहिँ तलब कति हुन्थ्यो त्यतिखेर?
तलब भन्ने हुँदैन, पिस वाइज हुन्छ, पिस वाइज हुन्छ।
उनीहरूलाई पिस वाइज, उनीहरूलाई कन्ट्र्याक्टमा दिइन्थ्यो, उनीहरूलाई चाहिँ कन्ट्र्याक्ट गरेर दिइन्थ्यो यति पिस बराबर।
अब जति काम गऱ्यो भने यति पाउने हो। एउटा सर्ट सिलाएको 12 रुपियाँ, पाइन्ट सिलाएको 20 रुपियाँ, त्यसरी पाउने हो।
सरदर उसले दिनभरिमा चाहिँ कति कमाउन सक्छ? एउटा
उसले पनि त्यसै अब 100-150 कमाउँथ्यो नि,
100-150 चाहिँ त्यतिखेर कमाउँथ्यो।
कमाउँथ्यो।
यो चाहिँ 36 सालको तिरको कुरा रह्यो होइन?
तिरेको भयो। त्यसपछि आयो यतापट्टि अहिले हाल बसेको ठाउँमा एउटा 200 स्क्वायरको माटै लियो। अनि यतापट्टि जुन ठाउँमा छोडेको थियो त्यो घरमा आएर कोठा मात्रै भयो, बस्ने खाने यता भयो, सिफ्ट भयो। पसल चाहिँ त्यो सोरुममा 200 स्क्वायरमा त्यहाँ बस्यो। अब त्यो चाहिँ नि अहिले 20 वर्ष जति भयो त्यो चाहिँ नि 200 स्क्वायरवाला भट्कायो। भट्काइसकेपछि अहिलेको जुन बनिरहेको ठाउँमा बनायो। त्यसपछि त्यहाँ अलिकति त्यही कम्पाउन्डभित्र अर्को हामीले सिफ्ट गरेको थियो। उहाँहरूले मलाई उठेर जाऊ भनेन, अर्को बिल्डिङ बनायो, त्यो बिल्डिङमा सर्यो। त्यो बिल्डिङ बनि अनि यो अहिले बनिरहेको ठाउँमै बनिसकेपछि हामीले त्यहाँ सिफ्ट गऱ्यो। एकदम
जतिखेर तपाईँले चाहिँ जस्तो एउटा टेलरिङ पेसामा तपाईँ लाग्नु भएको थियो त्यतिखेर तपाईँ जस्तै अरू व्यक्तिहरू चाहिँ कति थियो? जस्तो यो समुदायको भनौँ अथवा तपाईँ जस्तै व्यक्तित्वहरू अरू कति थियो? कतिको प्रतिस्पर्धा गर्नु पर्थ्यो त्यतिखेर अथवा कि कोही पनि थिएन?
छैन त्यति बेलासम्म यो 36 साल पछाडि 36 सालमा मैले जम्मा एउटा एक भनेको 20 मिटर कपडा ल्याएर काम सुरु गरेको हो। कपडा एउटा टेबलमा राख्ने, एउटा टेबलमा एउटा बेन्चमा राखेर मैले सुरुवात गरेको हो। यो एउटा सानो बेन्च स्टुलमा राखेर त्यो राखेँ। आज त्यो कपडा पनि सक्यो, भोलिपल्ट त्यसबाट आएको नाफा जोडेर अर्को दुई थान ल्यायो। त्यसरी हुँदै हुँदै थप्दै थप्दै अहिलेको अवस्थासम्म ल्याइपुऱ्याएको।
अहिलेको अवस्थाको अलिकति कुरा गरौँ न। जस्तो अहिलेको अवस्थामा आइपुग्दाखेरि तपाईँको थुप्रै त्यस्ता शाखाहरू छन् होइन?
हजुर।
त्यसलाई एउटा ब्रान्ड पनि तपाईँले स्थापित गर्नुभयो।
हजुर।
त्यो कुरा चाहिँ केबाट प्राप्त भयो होला जस्तो लाग्छ तपाईँलाई?
मैले अब जति काम गर्दै गएँ म सक्सेस हुँदै गएँ, सफल हुँदै गएँ। सफल हुँदै गएपछि छोराछोरी ठुलो हुँदै आयो, छोराछोरीको बिहा पनि गरेँ, त्यसैबाट सबै गर्दै गएँ। अब सधैँभरि एउटै परिवार एकै ठाउँमा बसेर काम गर्दाखेरि अलिक गाह्रो हुन्छ भनेर सबैलाई अब ठुलो छोरालाई त्रिपुरेश्वरमा खोलिदिएँ, ठुलो छोरीलाई चाहिँ चाबेलमा खोलिदिएँ, आफू यहाँ बसेँ। अब सानो छोरा स्कुल कलेज पढ्दै गऱ्यो, सानो छोरीलाई बिहा गरेँ, उसलाई पनि अब यतै सिफ्ट गरेँ।
तपाईँको सबै परिवारका सबै छोराछोरी, परिवारका सबै सदस्य नै यतैतिर लगाउनु भएको छ होइन?
सबै सबै यतै यसैमा छ मेरो। अब नाति सुद्धा यसमा प्रवेश भइसकेको छ।
त्यो तपाईँले चाहिँ के देख्नुभयो र जस्तो अहिलेको जस्तो यो टेलरिङ पेसामा चाहिँ त्यस्तो के देखिन्छ जसको कारणले तपाईँले अहिले आउने तपाईँभन्दा पछाडिका पुस्तालाई पनि यता आउनलाई तपाईँले प्रेरित गरिराख्नु भएको छ, तपाईँको परिवारकै आफ्नै सन्तानहरूलाई पनि लगाइराख्नु भएको छ, के छ खास?
होइन, काम गरेदेखि चाहिँ नि ऊ हुँदो रहेछ, एकत्रित भएर इमान्दारीपूर्वक धैर्यपूर्वक काम गरे खण्डमा हामी सफल हुन्छ भन्ने जस्तो मलाई चाहिँ अनुभव भयो। किन धेरैतिर दिमाग लगायो भने यो पनि भएन, त्यो पनि भएन, त्यो पनि भएन, असफल हो असफल हुन्छन्। म भरको जति कमाएको छ त्यो कमाइ पनि म एकै ठाउँमा राखेँ कि कहीँ पनि त्यसको चाहिँ दायाँ बायाँ युज गरेन। अनि यसैमा गइसकेपछि यसैमा सफल हुँदै गयो।
अहिले जस्तो तपाईँ चाहिँ एक हिसाबले हेर्ने हो भने नेपालको झन्डै झन्डै पहिलो व्यक्ति जस्तो पनि हुनुहुन्छ, यसलाई चाहिँ अलिकति व्यावसायिक ढङ्गले अगाडि बढाउने एउटा व्यक्तित्वको हिसाबले तपाईँ
अब पहिलो व्यक्ति त अब अवश्य नै हो। कसरी भन्दाखेरि कपडा र सिलाइ एकै ठाउँमा राखेर काम गर्ने चाहिँ नेपालको पहिलो व्यक्ति नै मै हो। किन भन्दाखेरि अब पहिला चाहिँ किनभने एउटा पसलबाट कपडा किनेर ल्यायो भने अनि एउटा पसलमा गएर सिलाइ गर्ने ठाउँमा सिलाउँदै गर्थ्यो। सिलाइ गरेपछि त्यसको ज्याला कति लिने हो त्यो ज्याला लिने हुन्थ्यो। अब मैले चाहिँ त्यो एउटा थानबाट सुरु गरेर गरेपछि अब उसलाई त अब पैसा बोकेको हुँदैन, उसलाई चाहिँ त्यो कलरको चाहिएको थियो। ऊ त्यो हरेक पसलमा गएर भाउ बुझेर त्यसको किनेर ल्याएर कपडा पुग्यो कि पुगेन, कपडा बढी भयो कि के भयो भन्ने शङ्का हुन्छ, भाउ बढी लियो कि कम लियो कि भन्ने हुन्छ। अब हामीले त न्यूनतम प्रफिटमा पनि हामी काम गर्ने भयो नि त, उनीहरूले जस्तो धेरै प्रफिटमा हामी काम नगर्ने।
अहिले जस्तो अहिलेको जस्तो पुस्तालाई कुरा गर्ने हो भने चाहिँ जस्तो तपाईँ एउटा पाइनियर व्यक्तित्व हुनुहुन्छ होइन, जस्तो यो पेसालाई अलिकति व्यावसायिक ढङ्गले अगाडि बढाउने त्यस्तो व्यक्ति हुनुहुन्छ।
हजुर,
अहिलेको पुस्ताहरू चाहिँ कतिको आकर्षित छ यो क्षेत्रमा चाहिँ आउन चाहन्छ कि चाहँदैन, के छ अहिले त्यस्तो?
अहिलेको पुस्ताहरू अब भनौँ न अब त्यति आकर्षण त अब छैन। त्यही भएको भएर अब भएकाहरू पनि सबै विदेश पलायन हुन्छ भइरहेछ। त्यही भएको भएर अब मजदुरहरू पाउनु पनि गाह्रो। मजदुर नयाँ उत्पादन गर्ने अब धेरैवटा घरेलुहरू छन्, सिटिबिटीहरू छन्, तिनीहरूले चाहिँ खालि बेसिक मात्रै सिकाउँछन्। अब बेसिक मात्रै सिकाएर भएन, त्यसमा चाहिँ अलि चाहिँ एडभान्सहरू कोर्सहरू सिकाउँदै जानुपर्ने हो। अब बेसिक सिकायो, त्यो पास भएपछि त्यो गयो, त्यो त्यति मात्रै बेसिक मात्रै पास भएर पुग्दैन, त्यसको एडभान्स गर्दै गर्दै माथि जानुपर्ने हो त्यसको क्लास। अब आजकल चाहिँ नि अब फेसन डिजाइनिङ कलेजहरू खोल्न थाल्यो। अब नमुना कलेज, त्यो बेलामा पनि नमुना कलेज थिएन, टेलरै हो त्यो, खिचापोखरीमै, के खिचापोखरी र उसमा थियो, त्यो खिचापोखरीमै हो, खिचापोखरीको यतापट्टि थियो। अब अहिले उसले कलेज खोल्यो, ऊ पनि सफल नै भयो। म पनि अब
तपाईँ त एउटा स्थापित एउटा व्यवसाय नै हुनुहुन्छ नि।
त कलेज मात्रै खोल्न सकिनँ मैले चाहिँ नि अब।
जस्तो अहिले सरदर जस्तो अलिकता यो सन्दर्भ जोडौँ न, जस्तो एउटा चाहिँ दक्ष कालीगढ भनौँ अथवा तपाईँ यो सिलाइको दक्ष व्यक्तित्वले चाहिँ सरदर उसले कति आम्दानी गर्न सक्छ?
हजुर, अब कालीगढले
उसले एउटा आधारभूत रूपमा सिकेको ज्ञानलाई चाहिँ त्यसलाई व्यावसायिक रूपमा रूपान्तरण गर्दाखेरि चाहिँ उसले कति जति आम्दानी गर्न सक्छ अहिले?
अब म कहाँ काम गर्नेहरूले त अहिले र अब भन्नुपर्दाखेरि 80,000सम्म कमाउँछ पर मन्थ।
पर मन्थ 80,000 कमाउने व्यवसायमा चाहिँ किन आकर्षण बढिरहेको छैन
अब एकजनाको सबैले कमाउन सक्दैन, सबैले कोहीले 30,000 कमाउला, कोहीले 40,000 कमाउला, कोहीले 50,000 कमाउला, उसको के क्षमता अनुसारको, अब उसको ऊ अनुसारको अब कमाउन सक्नेले राम्रोसँग दिल ध्यान दिएर काम गर्यो भने 80,000सम्मको, 80-90 हजारसम्म कमाउन सकिन्छ महिनाको।
महिनाको? यस्तो काममा चाहिँ जस्तो किन चाहिँ आउन सकिरहेको छैन?
तै पनि अब मान्छे, तै पनि मान्छे आउँदैन।
जस्तो जनशक्ति छैन यहाँले भनिराख्नु भएको छ होइन, जनशक्ति छैन भनिराख्नु भएको छ यहाँले।
हजुर, सबै छन् त, छ भएको सबै विदेश पलायन भयो कि अब सबै उता गएर डलर कमाउनु भयो, उता गयो भने अलिकति लाख रुपियाँ होला कि भन्ने हिसाबले जान्छन् त। हुन त उता पनि 40-50 हजार मात्रै कमाउने हो। अब उहाँ चाहिँ एकमुष्ट गरेर पैसा जम्मा गरेर लिएर आउँछन्। यहाँ भए पनि छोराछोरी सबैलाई फिस तिरेर बचेको, भाडा तिरेर बचेको नै उसको चाहिँ 20-30 हजार हुन्छ।
तपाईँले भन्दाखेरि चाहिँ जस्तो,
त्यो हुँदाखेरि पनि मान्छेले यहाँ नेपालमा काम गरेर त्यति सक्सेसफुल हुँदैन। सबैको पसलमा नहुन सक्ला, सबैको अब चाहिँ व्यवसायमा नहुन सक्ला। हाम्रोमा त मगा त जति काम गर्यो त्यति सकिँदैन। हामी त जति सर्भिस छिटो फास्ट दिन सकिन्छ त्यति कस्टमरलाई हामीले विश्वास दिन्छ नि। यो जति फास्ट दिन सक्दैन, टाइममा दिन सक्दैन। अहिलेको समय भनेको छोटो भइसक्यो, पहिला समय लामो थियो, जतिपटक आए पनि हुन्थ्यो।
तर अहिले चाहिँ जस्तो तपाईँले जसरी भनिराख्नु भएको छ त्यहाँ नयाँ पुस्तालाई चाहिँ आकर्षित गर्न सकिने त्यस्तो आधारहरू चाहिँ के छ? तपाईँहरू जस्तो एउटा पाइनियर व्यक्तित्वहरूले चाहिँ कसरी भन्नुहुन्छ, अब नयाँ पुस्ता कोही आउन चाह्यो यो क्षेत्रमा भने उसले के कुरा चाहिँ सिकेर आउने हो अथवा कसरी आउन सक्छ?
अब म्यानेजमेन्ट त पढ्नु परिहाल्यो। म्यानेजमेन्ट पढेर आइसकेपछि त्यसबाट अब के के गर्नुपर्ने, आफ्नो पोलिसीहरू सबै ऊ हुनु पर्यो। अरू त्यसमा पहिला जस्तो सानो पुँजीले अहिले कुनै पनि काम चल्दैन। अब पुँजी चाहियो, पुँजी अनुसारको नै आफ्नो क्षमता पुँजी अनुसारको लगानी गर्नु पर्यो। त्यो अनुसारको गरेर निरन्तरता दिनु पर्यो। मेन कुरा निरन्तरता भएन भने, मेहनत भएन भने, इमान्दारी भएन भने केही पनि हुँदैन, त्यो सफल हुँदैन। अब सबै त्यो हुनुपर्छ, धैर्य हुनु पर्यो, इमान्दारी हुनु पर्यो, सब अब
जस्तो यहाँले भनिराख्नु भएको छ कि व्यावसायिकताको कुरा गर्दाखेरि अथवा कुनै पनि कामलाई चाहिँ व्यावसायिक रूपमा अगाडि बढाउनको निम्ति एउटा भनेको चाहिँ निरन्तरता पनि चाहियो होइन, उसँग लगनशीलता चाहियो, धैर्यता र उसको मेहनत त अवश्य पनि चाहियो होइन।
चाहियो निरन्तरता। हजुर, धैर्यता।
यिनै कुराहरू भयो भने चाहिँ जस्तो नेपालमा
पसल मात्रै खोलेर, लगानी मात्रै गरेर खोलेर त्यो सक्सेस हुन सक्दैन। त्यसमा चाहिँ धेरै मेहनत गर्नुपर्छ। मेहनत बिनाको यो काम गर्न गाह्रो छ।
यो कुरालाई हामीले ध्यान दियौँ भने चाहिँ जस्तो नेपालमा चाहिँ टेलरिङ पेसा आफैमा पनि थुप्रै सम्भावना छ भन्ने चाहिँ देखिन्छ होइन अहिले।
अब देखिन्छ। तर अब पहिला जस्तो अब हामी त तल जमिनबाटै आएको मान्छे हो। अब अहिले चाहिँ त्यो जमिनबाट आएकोले त्यसो माथि आउन सक्दैन। त्यो त अब त्यसको लागि केही न केही पुँजी जुन चाहियो त्यो अनुसारको अब सबैले विश्वासिलो गर्न सक्ने, विश्वासको पात्र बन्न सक्नुपर्छ,
त्यो भयो भने सम्भावना छ भन्ने नै रह्यो।
सम्भावना छ।
हुन्छ, यहाँसँग धेरै रमाइलो सन्दर्भमा पनि कुराकानी गरियो, यहाँका थुप्रै अनुभवहरू यहाँले प्रस्तुत गर्नुभयो, हाम्रो कार्यक्रममा आइदिनु भयो।
हजुर
म यहाँलाई फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हजुर, मेरो पनि नमस्कार। यस कार्यक्रममा मलाई बोलाएर तपाईँले मेरा दुःख सुखका कुराहरू चाहिने सुनाउनु पाएकोमा म धन्यवाद दिन चाहन्छु।
हजुर दर्शकवृन्द, आजको सफल इलममा हामीले नेपालमा सम्भाव्यताको खोजी गर्ने क्रममा टेलरिङ पेसामा पनि थुप्रै त्यस्ता सम्भावना रहेका छन् भन्ने बारेमा सन्दर्भ जोड्ने कोसिस गऱ्यौँ। विशेषतः कुनै पनि पेसा व्यवसायमा सफलता हासिल गर्नको निम्ति एउटा त मेहनत चाहियो, लगनशीलता र निरन्तरता पनि अत्यन्तै जरुरी छ भन्ने एउटा ज्वलन्त उदाहरण प्रस्तुत गर्नुभएका श्रेष्ठ टेलरिङ्गका संस्थापक बाबुकाजी श्रेष्ठसँग आज हामीले छलफल गऱ्यौँ। आजको सफल इलम यति नै। आगामी हप्ता हामी नयाँ विषयवस्तुका साथ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।